राजेन्द्र बजगाई।
सम्मान्य सभामुख महोदय, गोर्खा जिल्लाको धार्से गाउँपालिका वार्ड नम्बर 5 रिसे भन्ने ठाउँमा गत राति अथवा आज बिहान 3 बजेतिर ठुलो पहिरो गएर स्थानीय जितबहादुर गुरुङ, सुलाल गुरुङ, रमेश गुरुङ, रमेश परियार बेपत्ता हुनुभएको छ। दुईजना घाइतेहरूलाई काठमाडौँमा उपचारको लागि हेलिकप्टर उद्धारबाट ल्याइएको छ। नेपाल सरकारसित हेलिकप्टर उद्धारको लागि याचना गर्दाखेरि सरकारले अथवा गृह मन्त्रालयले हेलिकप्टर उद्धारमा विलम्ब गर्यो र प्राइभेट हेलिकप्टर कम्पनी गयो। भनिएको थियो कि नुवाकोट र धादिङको आकाशमा प्रतिकूल मौसमका कारण सैनिक हेलिकप्टर उड्न सकेन भनिएको थियो, तर यो प्राइभेट निजी कम्पनी कसरी उडान गर्यो र उद्धार भयो? यसमा सरकारको गम्भीर ध्यान आकर्षण भएको छ भन्ने मलाई लाग्दछ। मैले माननीय गृहमन्त्रीज्यूसँग पनि यो प्रश्न गरेको छु। मलाई लाग्छ यस्तो त्रुटिहरू अब नहोस् कि सैनिक हेलिकप्टरलाई लाग्ने प्रतिकूल मौसमको समस्या चाहिँ नै प्राइभेट हेलिकप्टरलाई किन भएन, अथवा उहाँहरू कसरी उडान भर्न सक्नुभयो, अथवा जोखिममा उडान भर्नुभयो कि त्यसमा छानबिन गर्ने हो कि। खैर, उद्धार भयो, राम्रो भयो। म निर्धारित समय 3 मिनटभित्र यो मैले सम्पूर्ण कुराहरू म राख्न सक्दिनँ। सम्मान्य सभामुख महोदय, मलाई यस पछाडि मैले यदि समयहरू मागेँ भने म यहाँलाई यो अनुरोध गर्छु कि मैले एक दुईचोटि बोल्न स्किप गरौँला, तर म यो नेपालको एभिएसन सेफ्टीको बारेमा केही कुराहरू राख्न चाहन्छु। म अनुमति चाहन्छु र मलाई निगाह होस्। नेपालमा विगत 70 वर्षदेखि 108वटा हवाई दुर्घटना भए, 959 जनाको मृत्यु भयो। विगत 2 वर्षमा 7वटा जहाज दुर्घटना भए। यो 2 वर्ष महामहिम हवाई सेवाका चाहिँ प्रमुख अथवा चाहिँ नागरिक उड्डयन प्राधिकरणका प्रमुख को उपस्थितिमा, उहाँ त यस पहिला पनि इन्जिनियर हुनुहुन्थ्यो, नेपालको राष्ट्रिय गौरवका 3वटा विमानस्थलहरू लुम्बिनी अथवा भैरवा विमानस्थल, पोखरा, काठमाडौँको पनि उहाँ इन्चार्ज भएर यहाँ अवतरित हुनुभएको। उहाँको एक्सेसको कुरा गर्दाखेरि हामीलाई डर लाग्छ। पोखरा विमानस्थलको निर्माण गर्दै गर्दाखेरि पोखरा विमानस्थल निकै होचो, रनवे निकै होचो बनाइयो। सुनिन्छ पोखरा विमानस्थल होचो बनाउँदाखेरि अग्ला डाँडाहरू अप्रोच गर्ने डाँडाहरू काट्नुपर्ने थियो। 12 मिटरदेखि 42 मिटरसम्म डाँडा काट्नुपर्ने थियो। त्यहाँ 2 अरबको ठेक्का लगाइयो। यो यसरी चाहिँ भ्रष्टाचारको श्रृङ्खलाको स्पष्ट खाका कोर्न सक्ने इन्जिनियरहरू विराजमान छन् तत्त पदमा। मैले सौर्य एयरलाइन्सको जहाजको दुर्घटनाको बारेमा क्याप्टेन केबी लिम्बू र कुमार पाण्डेको मैले केही गुनासाहरू अथवा उहाँको चाहिँ क्रिटिकल विचारहरू सुने। उहाँहरूले भन्नुहुन्थ्यो कि क्याप्टेनले नै निर्धारित गर्छ फ्लाइटमा, तर हवाई सेवाका सञ्चालकहरूलाई उहाँहरूलाई प्लिजिङ गर्नलाई अथवा खुसी पार्नलाई क्याप्टनले उडान भर्यो कि भन्ने संशय पनि छ। हुन त क्याप्टन शाक्य अहिले उहाँ चाहिँ उपचारमा हुनुहुन्छ, उहाँ बाँच्नु भएको छ, हामीलाई खुसी लागेको छ। दिवंगत 18 जनाको निधन भएको छ। काठमाडौँको नेपालको एउटै एक्सेस काठमाडौँ विमानस्थलको यो हालत छ। यसरी दुर्घटना भइरहँदाखेरि आइकाओले यति निर्मम भएर 2022मा पत्र लेखेको छ, किटानीका साथ पत्र लेखेको छ कि नेपालको हवाई सेवामा चाहिँ रेगुलेटरी अथोरिटी र सेवा दिनेलाई छुट्याउनु पर्नेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई सेवाको हिसाबले अथवा ठेक्का गर्नु छ भने पनि यहाँ ठेक्कामा लालायित कर्मचारीहरूलाई छुट्याएर अहिलेको डिजीलाई ठेक्काको व्यवस्थाको लागि चाहिँ नै सिइओ बनाइदिए हुन्छ। अन्यथा नेपालको हवाई सेवा युरोपियन युनियनले हामीलाई कालो सूचीमा राखेको छ। नेपालको हवाई सेवा अथवा नेपाल एयरलाइन्सले युरोपमा उड्न सकेको छैन। यो परिस्थितिमा नेपालको यति गम्भीर स्थितिमा हामी पुगेका छौँ, हाम्रो पर्यटन क्षेत्र कोमामा गइसकेको छ। यस कारणले गर्दा म सम्माननीय सभामुख महोदय मार्फत म यो अनुरोध गर्न चाहन्छु कि नेपालको हवाई सेवाको लागि मलाई त लाग्दछ सम्माननीय सभामुख महोदय सरकारसँग परामर्श गरेर सम्माननीय सभामुख महोदयले यो विषयमा रुलिङ नै गर्नुपर्नेछ। हुन त बसका विषयमा, बस दुर्घटनाको विषयमा सरकार अनुत्तरित छ र हामीले आधा झन्डा झुकायौँ हवाई सेवाको दुर्घटनाको विषयमा र त्यहाँ 18 जना मृत अवस्थामा पुगिसकेको अवस्थामा 65 जनाको बारेमा हाम्रो समाजमा यो चाहिँ डिस्क्रिमिनेसन भयो भन्ने पनि प्रश्न उठेको छ।
मान्य सदस्य, समय सकियो।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदयलाई म यो अनुरोध गर्न चाहन्छु कि यो विषयमा सम्मान्य सभामुख महोदयले आज भोलि जहिले पनि यो विषय उठ्दाखेरि रुलिङ गर्नुपर्ने मैले देखेको छु। यही अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सुनिता बराल।
सम्माननीय सभामुख महोदय, पूर्ववक्ता मान्यज्यूले भन्नुभएको सन्दर्भसँगै जोडेर मैले मेरा विषयहरू राख्ने अनुमति चाहन्छु। 2081 साल 4 महिना 10 गते हामीले समृद्धिको परिकल्पना पर्यटन क्षेत्र मार्फत गर्छौँ भनेर परिकल्पना गरिरहेको योजना बनाइरहेका बेलामा अर्को एउटा दुःखद दुर्घटना हामीमाझ भएको छ। हवाई यात्रा गर्ने तयारीमा रहनुभएका प्राविधिक टिमसहितको एउटा ठुलो टोली दुर्घटनामा परेको छ। दिवंगत हुनुभएका 18 जनाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टी नेकपा एमालेको तर्फबाट। र उक्त हवाई यात्रामा क्याप्टनको रूपमा रहनुभएका क्याप्टेन उपचाररत हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र हामीले पटक पटक तथ्याङ्क पूर्ववक्ता मान्यज्यूले भनिसक्नुभयो, मैले दोहोऱ्याउन चाहन्न, तर हामीसँग भएका हवाई दुर्घटना होस् या सडक दुर्घटनाका विषयमा विशेष ध्यानाकर्षण गर्न हुन जरुरी छ, सरकारले विशेष ध्यान दिन जरुरी छ। आज यात्रालाई लिएर हामीले जुन गन्तव्यलाई मृत्युको बाटो हो कि भनेर परिकल्पना गर्नुपर्ने परिस्थिति निर्माण भएको छ, यो असाध्यै दुःखद पक्ष छ। आज पर्यटकको अथाह सम्भावना भएको हाम्रो देश, तर इयुको ब्ल्याक लिस्टेड खोल्ने पहल कदमी हामीले समितिका तर्फबाट, मन्त्रालयका तर्फबाट गर्दै गर्दा फेरि अर्को दुर्घटना हवाई मार्गबाट 2 मिनट पनि उड्न नपाउँदै, 1 मिनट पनि उड्न नपाउँदै भएको दुःखद घटनाले हामीलाई विक्षिप्त मात्रै बनाएको छैन, ठुलो क्षति पनि हामीले बेहोरेका छौँ। त्यसकारण यो क्षेत्रसँग सम्बन्धित सबै सरोकारवालाहरूलाई यो विषयमा विशेष ध्यानाकर्षण गराउन, यो क्षेत्रसँग, यो निकायसँगका सम्बन्धित व्यक्तिहरूलाई खबरदारी गर्न र नियमन र अनुगमनलाई विशेष प्रभावकारी बनाउनका लागि नीतिगत रूपमा नै विशेष ध्यानाकर्षण गराउन जरुरी छ भन्ने कुराको अनुभूति भएको छ। म सभामुखज्यू मार्फत फेरि मन्त्रालय र सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। साथसाथै उक्त जहाजमा आज हामीसँग भाग्यवश पाइलट जीवित हुनुहुन्छ, उहाँले पनि धेरै कुरा भन्नुहोला। विगतका दुर्घटनाहरूमा ब्ल्याक बक्स पनि पत्ता नलाग्ने, नभेटिने स्थिति पनि हुन्थ्यो, यो पटक त्यो पनि सुरक्षित छ। त्यहाँ भएको पाइलटहरूलाई कति ट्रेनिङ दिएको थियो, इन्जिनियरहरू कति दक्ष थिए, कति ट्रेनिङ प्राप्त थिए, नियमित रूपमा ट्रेनिङ गर्नुपर्ने जुन चाहिँ अब व्यवस्था छ त्यो भएको थियो कि थिएन, लगबुकमा भए अनुसारको अपडेटहरू चाहिँ प्रोपर रूपमा मेन्टेन भएको थियो कि थिएन भन्ने कुरामा विशेष ध्यान दिन जरुरी छ। हामीले सुने अनुसार, म आफै त्यो विषयको विज्ञ होइन, तर हामीले खोजी गरे अनुसार, सुने अनुसार त्यसको चाहिँ नियमित मेन्टेनेन्स गर्ने कुराको लगबुक हुन्छ र त्यो लगबुक अनुसार मेन्टेन भएको थिएन कि भन्ने आशंका विज्ञहरूले गर्नुभएको छ। हुन त समिति बनेको छ, तर सरकारले पनि यो विषयमा ध्यान दिन जरुरी छ। अर्को, यसलाई नियमन गर्ने प्राधिकरण छ, प्राधिकरणका पनि केही व्यवस्था भयो कि भन्ने अनुमान हामीले गर्न सक्छौँ। आज अनुमानका आधारमा मैले उहाँहरूलाई किटानीका साथ आरोप लाउन खोजेको होइन, तर पटक पटक का घटनाक्रम र घटनाक्रमसँग जोडिएका हाम्रा योबाट उन्मुक्ति पाउने एउटा राम्रो उपाय चाहिँ प्राविधिक कारण या क्याप्टनको कारण या पाइलटले भनेर उन्मुक्ति पाउने खालको जुन प्रचलन छ, यो दुर्घटनाले यो कुरालाई अन्त्य गर्नुपर्छ र हामीसँग देखिएका जोखिमका प्राविधिक कारणहरूलाई पनि निष्कर्षमा पुग्ने र तिनीहरूलाई निर्कलमा पुग्ने, तिनीहरूको पहिचान गर्ने र समाधानका प्रभावकारी विकल्पहरू खोज्ने गरी अगाडि बढ्नुपर्ने असाध्यै पीडादायी र यो असाध्यै आवश्यक क्षण हो भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र उक्त हवाई दुर्घटनामा दिवंगत हुनुभएका परिवारलाई कतिपय सुनिएको छ, कतिपय चाहिँ उहाँहरूले दिवंगत हुनुभएका व्यक्तिहरूको लास बुझ्नुभयो, कतिपय परिवारले लासै बुझ्नु भएको छैन, क्षतिपूर्तिको व्यवस्था के हुन्छ भन्ने कुरा पनि सुनिएको छ। सरकारले यो विषयप्रति पनि ध्यानाकर्षण गराउन चाहन्छु। र सडक दुर्घटनामा त्रिशुलीमा दुईटा बस बेपत्ता भएको घटना पनि हामीसँग ताजा नै छ। उक्त घटनामा पनि सरकारले निर्णय गरिसकेको छ, निश्चित समय पछाडि त्यहाँ लासहरू प्राप्त नभए पनि उहाँहरूको चाहिँ सूचना, उहाँहरू के कस्तो अवस्थामा हुनुहुन्छ अथवा भेटिने हो कि होइन भन्ने कुराको सूचनाको पर्याप्तता नभए पनि सरकारले आफ्नो जवाफदेहिता र जिम्मेवारी पुरा गर्ने कुरामा तदारुकता देखाओस्। आजसम्म क्षतिपूर्तिको व्यवस्था के हो अथवा कहिलेसम्म कुर्ने हो भन्ने कुराको कुनै पनि निष्कर्ष निर्णय सुन्नमा आएको छैन। यो विषयप्रति पनि सरकारको विशेष ध्यानाकर्षण गराउँदै दिवंगत सडक दुर्घटना, हवाई दुर्घटनामा दिवंगत हुनुभएकाहरूलाई परिवारलाई क्षतिपूर्ति दिने कुरामा सरकारको विशेष ध्यानाकर्षण गराउन चाहन्छु र पुनः एकपटक दिवंगत सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्दै स्वास्थ्य लाभ गरिराख्नुभएका क्याप्टेनप्रति पूर्ण स्वास्थ्य लाभको कामना गरेर बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्यहरू, निर्धारित समयभित्र आफ्नो विषय राखिदिनु हुनलाई म विशेष अनुरोध गर्छु। अब मान्य सदस्य पूर्णबहादुर घरती मगर।
सम्मान्य सभामुख महोदय, गत श्रावण 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना हुँदा सौर्य एयरलाइन्सको जहाजमा ज्यान गुमाउने 18 जना नागरिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जलीसहित परिवारमा गहिरो संवेदना व्यक्त गर्छु र घाइते क्याप्टनको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यसको साथसाथै मर्मतको लागि लैजान लागेको जहाजमा त्यसरी अरू पनि प्यासेन्जर बोकेर जाँदाखेरि जुन प्रकारको दुर्घटना भयो, यस्तो प्रकारको कमजोरी अवश्य देखिन्छ, तर यसमा कसको कमजोरी भयो त्यसको चाहिँ निष्पक्ष छानबिनको लागि पनि म सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। गत श्रावण 9 गते नै मध्य पहाडी राजमार्ग अन्तर्गत रुकुम पूर्व सिस्ने गाउँपालिकाको वार्ड नम्बर 6 रानीकोटमा गएको पहिरोले विद्युतको पोल र तार अनि बाटो बगाउँदा हिजोसम्म विद्युत आपूर्ति बन्द हुँदा जिल्ला पुरै अस्तव्यस्त बन्यो। त्यहाँ अहिले पुरै आवागमन बन्द भएको छ र त्यस्तै सिस्ने गाउँपालिकाकै नाथीगार खोलामा आएको बाढीले कलभर्ट बगाउँदाखेरि सवारी साधनहरू पुरै बन्द भएका छन्। मध्य पहाडी राजमार्गको उक्त पहिरो तत्काल नियन्त्रण हुन सक्ने अवस्था नभएकोले म सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, खर्च कटौतीको नाममा संसदीय दलको कार्यालयमा गोरखापत्र दैनिक र राइजिङ नेपाल लगायत राष्ट्रिय दैनिक पत्रिकाहरू पढ्न नपाउनु यसलाई गलत ठानेको छु मैले। यस सम्बन्धमा अनिवार्य राष्ट्रिय दैनिक पत्रिकाहरू दल कार्यालयमा उपलब्ध गराउन र सम्माननीय सभामुख मार्फत संसद सचिवालयको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
अब मान्य सदस्य हरि ढकाल।
माननीय सभामुख महोदय, नयाँ गठबन्धन बन्दै गर्दा, नयाँ सरकार बन्दै गर्दा हामीलाई थाहा थियो कि यो सरकारका उद्देश्यहरू स्पष्ट रूपमा हामीलाई थाहा थियो, त्यसका श्रृङ्खलाहरू देखिन थालेका छ। सबभन्दा पहिलो श्रृङ्खला सरकार गठन पश्चात मन्त्रीमण्डल बन्दा नै देखिया थियो। अनुसन्धानका घेरा वरिपरि रहेकाहरूलाई र अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो। यो पहिलो श्रृङ्खला भयो। दोस्रो श्रृङ्खला प्रादेशिक मन्त्रीहरू बनाउँदाखेरि देखिया छ गुन्डा नाइकेहरू, जेल पुगेकाहरू, अपहरण, फिरौती, ज्यान मार्ने धम्की, मानव बेचबिखन, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरूलाई प्रादेशिक मन्त्री बनाइयो। यो दोस्रो
मान्य सदस्य, आकस्मिक विषयमाथि केन्द्रित रहनुहोस्। तपाईँ जे बोल्दै हुनुहुन्छ यो मेरो विचारमा आकस्मिक विषय होइन, त्यस कारणले गर्दा हाम्रो आकस्मिक समस्याहरूमाथि केन्द्रित भएर बोल्ने गरौँ।
आउँदैछु। सभामुख महोदय, म भूमिका सहित राख्न खोजेको हो। यो दोस्रो श्रृङ्खला भयो। तेस्रो श्रृङ्खला छ सभामुख महोदय। तेस्रो श्रृङ्खला भनेको एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई, डिआइजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ। काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाका विषयमा गलत भाष्य साबित गर्नका लागि। म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, मनोज केसीको डिआइजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न। सम्माननीय सभामुख महोदय, यसरी हामीले जनआवाजहरू कुरीति र व्यथितिका बीचमा यहाँ सदनमा, गरिमामय सदनमा आवाजहरू राखिरहँदा नाति नातिनाको संज्ञा दिइन्छ। हो, नाति नातिना नै हो। डिठा साहेबहरू, काजी साहेबहरू अनि यी काजी साहेब र डिठा साहेबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो, सक्षम नाति नातिना हो। नाति नातिना ती नाति नातिना होइनौ जो मन परेको छोरालाई भनेको जति अपुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुल्लेका नाति नातिना चाहिँ हामी होइनौँ। सम्माननीय सभामुख महोदय, यही बीचमा गत शुक्रबार मौद्रिक नीति आएको छ। मौद्रिक नीति आउँदै गर्दा म 78 सालको साउनको मौद्रिक नीति स्मरण गराउन चाहन्छु।
मान्य सदस्य किन उभिनु भएको छ? एकैछिन तपाईँ रोक्नुहोस्। पहिला विषय के हो? तपाईँ के नियम आपत्ति हो?
नियम आपत्ति हो सम्माननीयज्यू।
कुन नियम अन्तर्गत के आपत्ति हो? कुन नियमावली हो?
यो नियम 20मा रहेर म चाहिँ सम्माननीय सभामुख महोदय, यो सम्मानित सदन हो। यो सम्मानित सदनमा बोलिने अभिव्यक्ति आम नेपाली नागरिकले सुनिरहेका हुन्छन्। हामीलाई आवेशमा आएर, उत्तेजनामा आएर कसैलाई भन्नका लागि त्यसरी भन्न मिल्ने हुँदैन होला। त्यसैले अपुताली भन्ने शब्द,
कुन
कुन शब्द?
अपुताली भन्ने शब्द के भन्न खोजिएको, कसलाई भन्न खोजिएको, यस्ता आपत्तिजनक शब्दहरू यो सदनमा जग हँसाउने गरी, जनता हँसाउने गरी नबोलिदिन आग्रह गर्दै यो अभिव्यक्ति यो उसबाट हटाउनको लागि आग्रह गर्दछु। धन्यवाद।
सन्देश आफ्नो कुरा संक्षिप्तमा राख्नुहोस्। तपाईँको निर्धारित समय करिब सिद्धिएको छ।
सम्मान्य सभामुख महोदय, गत 78 सालको साउन 29 गते मौद्रिक नीति आएको थियो। त्यो मौद्रिक नीति आउँदै गर्दाखेरि निजी क्षेत्रहरूलाई अङ्कुश लगाउने क्रूर खालको मौद्रिक नीति आयो। यसका विरुद्धमा निजी क्षेत्रले सशक्त आवाजहरू उठायो। नेपालको पुँजी बजार क्षेत्रबाट त आन्दोलन नै भयो। यही बीचमा गरिमामय सदनमा पटक पटक मौद्रिक नीतिका समीक्षाहरू आउनै लाग्दाखेरि यी पोलिसीहरू खराब छन्, यी पोलिसीहरू खुकुलो बनाइनु पर्छ, पटक पटक गरिमामय सदनमा मैले आवाज उठाएँ। अस्ति शुक्रबार आएको मौद्रिक नीति निजी क्षेत्रलाई उत्साह प्रदान गर्ने नै छ, तर यही बीचमा अर्थमन्त्री, पूर्व अर्थमन्त्री यही गठबन्धनमा दाहिनेपट्टि हुनुहुन्छ, उहाँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ अर्थमन्त्री बनिरहँदाखेरि एउटा नियामक राष्ट्र ब्याङ्कले जति सहकार्य गर्नु पर्थ्यो अर्थ मन्त्रालयमा के गरेको थियो? आज नियामकहरूको चाबी कहाँ हुँदो रहेछ, कसरी राखिँदो रहेछ र आफूलाई पाएक पर्दा कसरी खोलिँदो रहेछ, गत शुक्रबारको मौद्रिक नीतिले स्पष्ट पारेको छ। यो बीचमा लाखौँ लाख पुँजी बजारका लगानीकर्ताहरूको सम्पत्ति मार्जिन ल्यान्डिङ बुझाउन नसक्दा लिलामीमा गएको छ। खरबौँ 14 खरबको क्षति छ। त्यही पोलिसी करेक्सन गरिदिनुहोस्, यो पोलिसी गलत छ। पटक पटक सदनमा र सडकमा आवाज उठ्दा ती पोलिसीहरू करेक्सन भएन। म खबरदारी गर्न चाहन्छु, राज्यका नियामक निकायहरूमा जुन किसिमको हस्तक्षेप र प्रभाव विगतको शैली छ, यो शैलीको म खबरदारी गर्न चाहन्छु।
मान्य सदस्य सिद्ध्याउनुहोस्।
आगामी दिन राष्ट्र ब्याङ्कले स्थायी पोलिसी, अर्थतन्त्रका तत्त क्षेत्रहरूका लागि स्थायी पोलिसी अवलम्बन गरोस्, राजनीति प्रभावमा नपरोस्। धन्यवाद।